सर्वप्रथम समाधि नहुन्जेलसम्म चाहिँ नाकको प्वालमा होस राखेर श्वास प्रश्वासलाई चित्त एकाग्रता भयो भने अहिले जम्मै शिरदेखि पाउसम्म सम्पूर्ण हेर्ने भने सिर्फ नाम र रूप मात्रै छ, मन छ, रूप छ, त्यति मात्रै छ। हो त्यो नाम र रूप मात्रै भएको स्वभावलाई समाधि भएको चित्तले मात्र जान्दछ। समाधि छैन भने जान्न सकिँदैन। त्यसकारणले समाधि हुनको लागि सर्वप्रथम यही श्वास प्रश्वासलाई नै हेरिरहनु हो। श्वास बाहिर निस्किन्छ, होसले हेरिदिनुहोस्। श्वास भित्र पस्छ, त्यसलाई पनि हेरिदिनुहोस्। बाहिर निस्किन्छ, भित्र पस्छ, त्यसैलाई नै जान्दिरहनुहोस्। जब जान्दै गएपछि चित्त पवित्र हुँदै आउँछ र पवित्र चित्त मृदु भूति नम्र स्वभावको हुन्छ। अनङ्गडे चित्तम, चित्त पवित्र हुँदै जान्छ, नम्र हुँदै जान्छ। जब यसरी पवित्र हुँदै गयो, नम्र हुँदै गएपछि शरीरमा भइएको बताइएको स्वभावलाई जान्न सकिन्छ। अहिले शरीरमा चाहिँ नाम र रूप मात्र छ। रूपले रूपको स्वभाव बताउँछ, मनले मनको स्वभाव बताउँछ। योगीहरूले जस्तो जे स्वभाव बताउँछ त्यही स्वभावलाई नै जान्दिरहने हो। रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु, महाभूत चारवटा। पृथ्वीले पृथ्वीको स्वभाव बताउँछ, आपले आपको स्वभाव, तेजले तेजको स्वभाव, वायुले वायुको स्वभाव। पृथ्वीले स्वभाव बतायो भने भारी, हल्का, कडा, नरम स्वभाव पञ्चखण्डलाई जानिदिनुपर्छ। उत्पत्ति भयो त पञ्चखण्ड। अहिले त्यो पञ्चखण्डमा नयाँ नयाँ उत्पत्ति भए जति सबै रूपखण्ड। दुख्यो, पोल्यो, चिलायो, फरफरायो, झमझमायो, सिल्का हानो, भारी भयो, हल्का भयो, चिसो, तातो, जे उत्पत्ति होस् नयाँ उत्पत्ति भएको रूप हो। रूप भनेको नै रूपतिको रूपम, रूपतिथि रूपम, नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई नै रूप भनिन्छ। अहिले रूपमा पनि हेर्ने भने पृथ्वी पृथ्वीमै भारी र हल्का विरोधी छ, बग्ने र जम्ने विरोधी छ, चिसो र तातो विरोधी छ, घुच्याड्ने र अडाउने विरोधी छ। विरोधी स्वभाव एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। एउटा एउटाको विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइ नै रहन्छ। एउटा एउटा रूप नै विरोधेन, विरोधीले गर्दा रूपति उत्पत्ति भएर आउँछ। योगीको काम के हो? उत्पत्ति भयो, उत्पत्ति भएकालाई जान्दिनु, जस्तो छ त्यस्तैलाई जान्दिनु, त्यसमा बढ्ता ओभर हुन दिन हुँदैन।
अहिले नयाँ नयाँ उत्पत्ति भइरहेछ, रूपखण्ड उत्पत्ति भइरहेछ, रूपखण्ड हो। रूपलाई छुट्याएर जानियो, म भन्ने छैन, मेरो भन्ने छैन। यो पृथ्वी रूप, यो आप रूप, यो तेज रूप, यो वायु रूप। पछि त योगीहरूले यो पृथ्वी, यो आप पनि पर्दैन, नयाँ उत्पत्ति हो, रूपखण्ड हो। रूपलाई छुट्याएर जानेदेखि रूप परिच्छेद ज्ञान हुन्छ। रूपलाई छुट्याएर जानेको ज्ञान रूप परिच्छेद ज्ञान। रूप परिच्छेद ज्ञान भयो भन्ने बित्तिकै रूपमा लाग्ने सत्काय दृष्टि शुद्ध हुन्छ। रूप म हो, रूपलाई म भनेर यसरी लिने सत्काय दृष्टि शुद्ध हुन्छ। सोही मुताबिक नामखण्ड पनि चारवटा छन्, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेर नामखण्ड चारवटा छन्। अहिले यिनी चारवटा भइएका नामखण्डमा पनि हेर्ने भने सुख दुःखको अनुभव गर्ने या अनुभूति गर्ने स्वभाव छ, वेदना स्वभाव। सुख दुःख जस्तो भए पनि त्यसलाई सम्झिदिरहने संज्ञाको स्वभाव छ, संज्ञा खण्डको। नयाँ नयाँ उत्पत्ति गराउनमा तागत दिने, उत्पत्ति गराइराख्ने जो जागृति प्रणाली खडा गरिराख्ने जो चेतना स्वभाव छ, ऊ संस्कार खण्ड हो। जस्तो छ त्यस्तै जान्दैछ, जान्ने स्वभाव चाहिँ विज्ञान खण्ड। अहिले यिनी नाम खण्डमा पनि भोग गर्ने वेदना हो म होइन, सम्झिने संज्ञा हो म होइन, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार हो म होइन, जान्ने स्वभाव विज्ञान हो म होइन, म नभएको, मेरो नभएको, आत्मा नभइएको स्वभावलाई जान्दिनु हो। जब त्यो अनुभूति स्वभाव, सम्झिने बनाउने स्वभाव, जान्ने स्वभाव, यो नामखण्ड हो, म होइन, यो नामखण्ड हो, म होइन भनेर नामखण्डलाई छुट्याएर जान्नुभयो भने नाम परिच्छेद ज्ञान हुन्छ। एकापट्टि रूपलाई छुट्याएर जान्यो, एकापट्टि फेरि नामखण्डलाई छुट्याएर जान्यो। नजान्ने, भोग नगर्ने, यत्तिकै फुस्रो उत्पत्ति विनाश मात्रै भएको रूप, भोग गर्ने, सम्झिने, बनाउने, जान्ने जति सबै नाम हो। यसरी नाम र रूपलाई छुट्याएर जान्नुभयो भने नाम रूप परिच्छेद ज्ञान, नाम रूप परिच्छेद ज्ञान। नाम रूपलाई छुट्याएर जानेको ज्ञान हुने बित्तिकै नाम खण्डमा भइएको सत्काय दृष्टि पनि शुद्ध हुन्छ, रूप खण्डमा भइएको सत्काय दृष्टि पनि शुद्ध हुन्छ। नाम रूप परिच्छेद ज्ञान नभइकन सत्काय दृष्टिलाई हटाउन सकिँदैन। सत्काय दृष्टि शुद्ध भएको छैन भने उपकारी अग्रमहापण्डित विमल भन्तेजीले पनि भन्नुभएको छ, दृष्टि शुद्ध नभइकन जति नै ध्यान भावना आचरण गरे तापनि पुण्य त मिल्छ तर निर्वाण मिल्दैन। पुण्य मिल्दैन भनेर त भन्दिन, अरे पुण्य त मिल्छ तर दृष्टि शुद्ध नभएकोले गर्दाखेरि निर्वाण मिल्न सक्दैन।
त्यसकारणले विपश्यना गर्ने योगीहरूमा दृष्टि शुद्ध पनि विशेष जरुरत छ। अहिले म मेरो भन्ने, मेरो अधीनमा छ भन्ने यस प्रकारको दृष्टिलाई सर्वप्रथम शुद्ध गर्नुपर्छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। शरीरमा जे जे स्वभाव बताएको छ वा जे जे स्वभाव बताउँदैछ त्यसैलाई नै समाधि प्रज्ञा लगाएर जानिदिइरहनुहोस्। सती सम्पजन्य होस राखेर हेरिदिनुहोस्, सम्पजन्य ज्ञानले जानिदिनुहोस्। सतो भिक्खवे भिक्खु विहरेय सम्पजानकारी अयम हो अम्हाकम अनुशासनी। भगवानले भिक्खवे हे भिक्षुहरू, सतो सतिपट्ठानमा बस, सतो विहरेय सतिपट्ठानमा बस। सतिपट्ठान भनेको होस गरेर बस। सम्पजानकारो सम्पजन्य होसले हेर्दै ज्ञानले जान्दिने काम गरेर विहरेय बस, यत्तिकै फाल्टु नबस। अयम हो अम्हाकम अनुशासनी। अहिले यो अनुशासनी उपदेश नै मेरो तिमी भिक्षुहरूको लागि विशेष उपदेश हो भनेर भगवानले भन्नुभएको छ। त्यसकारणले योगीहरूले पनि विशेष गरी सती सम्पजन्यलाई विशेष राखेर हेर्नुहोस्। जब यो नाम रूपलाई जान्यो भने नामरूप परिषद ज्ञान हुन्छ। अनि जति उत्पत्ति हुने नामरूपहरू छन् कसैले बनाएको पनि होइन, बनाउने निर्माता पनि कोही पनि छैनन्, कुनै सृष्टिकर्ता भनेर सृष्टि गर्ने कोही पनि छैन, आफसे आफ भएको पनि होइन, कसैले बनाएको पनि होइन, आफसे आफ भएको पनि होइन। कारण जुटेर कार्य भएको मात्रै हो, वा कारणमा तानिएर कार्य भएको मात्रै हो। अहिले जस्तै कि रूप पनि आफै भएको होइन। रूपलाई हेरौँ, रूपका कारण छन् कर्म, चित्त, ऋतु, आहार। आफूले गराएको पनि होइन, अरूले बनाइदिएको पनि होइन, आफसे आफ भएको पनि होइन। अहिले यो रूप कर्मले बनाएको छ, कर्मज रूप। चित्तले बनाएको छ, चित्तज रूप। ऋतुले बनाएको छ, ऋतुज रूप। आहारले बनाएको छ, आहारज रूप। कर्म, चित्त, ऋतु, आहारले बनाएकोले गर्दा मैले बनाएको, अरूले बनाएको, आफै भएको भन्ने होइन, छैन। त्यसकारणले कारणले भएको यो कार्य हो। अहिले यो शरीर हेरौँ, प्रतीत्य समुत्पादको लहरबाट हेर्ने भने पनि अविद्याले संस्कार, संस्कारले पञ्चखण्ड आदि, भएको हेर्दाखेरि पनि आफूले बनाएको केही पनि छैन। कारणले भइएको कार्य स्वभाव मात्र हो। अहिले यो मनलाई हेरौँ। अहिले तपाईँ हामीमा जति उत्पत्ति हुने मन छ, छ द्वारमा उत्पत्ति हुन्छ। आँखामा उत्पत्ति हुन्छ, कानमा उत्पत्ति हुन्छ, नाकमा उत्पत्ति हुन्छ, जिब्रोमा उत्पत्ति हुन्छ, कायमा उत्पत्ति हुन्छ, मनमा उत्पत्ति हुन्छ। आँखामा उत्पत्ति हुने मन देख्ने मन, कानमा उत्पत्ति हुने मन सुन्ने मन, नाकमा उत्पत्ति हुने मन गन्ध जान्ने मन, जिब्रोमा उत्पत्ति हुने मन रस विज्ञान रस जान्ने मन, कायमा उत्पत्ति हुने मन फटबलाई दुख्ने पोल्ने चिलाउने भारी हल्का इत्यादि जान्ने मन। जो मनमा उत्पत्ति हुने, मनायतनमा उत्पत्ति हुने वा हृदय वस्तुमा उत्पत्ति हुने मन, सोचाइ मन, यिनी मनलाई हेरौँ त मन पनि अरू कसैले बनाएको होइन। बनाउने निर्माता सृष्टिकर्ता कोही पनि छैन, अनि आफूले बनाएको पनि होइन, आफसे आफ भएको पनि होइन। द्वयं पटिच्च विज्ञान, द्वयं पटिच्च विज्ञान, द्वयं दुई कारण जुटेर विज्ञान विज्ञान उत्पत्ति भएको वा जान्ने मन उत्पत्ति भएको, कारणले भएको कार्य मात्रै हो। कारणले भएको कार्य मात्रै हो, कसैले बनाएको होइन, आफूले बनाएको होइन, आफसे आफ भएको होइन। जस्तै कि देख्ने मनको लागि आँखा रूप यिनी दुई कारण जुटेमा मात्र देख्ने मन उत्पत्ति हुन्छ भने सुन्ने मनको लागि पनि कानको पश्चात रूप शब्द यिनी जुटेर मात्र सुन्ने मन हुन्छ। नजुटिकन पनि हुँदैन, नजुटिकन कसैले खडा गर्न पनि सक्दैन। कारण जुट्यो भने कसैले रोक्न पनि सक्दैन, आफ्नो अधीनमा पनि छैन, आफ्नो भन्ने पनि छैन। दुई कारण जुटिएर उत्पत्ति भइएको नामखण्ड मात्र हो। अहिले जो देख्ने मन भने तापनि देख्न आँखामा देख्ने बित्तिकै क्षणिकमा उपेक्षा वेदना छ, वेदना खण्ड। अनि जो सम्झिने सेतो रातो हरियो कालो जस्तो सम्झिने संज्ञा खण्ड छ। जुटाएर कारण जुटाएर खडा गर्ने क्षमता भइएको उत्पत्ति गराउने संस्कार खण्ड। यो सेतो हो, यो रातो हो, यो कालो हो भनेर जान्ने विज्ञान खण्ड। देख्नेमा पनि नामखण्ड चारवटा मात्र छन्। त्यस्तै सुन्नेमा पनि नामखण्ड चारवटा, गन्ध जान्नेमा पनि नामखण्ड चारवटा, रस जान्नेमा पनि नामखण्ड चारवटा, सोचाइमा पनि नामखण्ड चारवटा। रूपखण्ड एउटा छ, नामखण्ड चारवटा। हो यिनी नामरूप दुईटै नै कसैले बनाएको पनि होइन, आफै आफ भएको पनि होइन, आफूले बनाएको पनि होइन, कारण जुटेर भइएको कार्य हो भनेर कारण कार्यलाई जानेको ज्ञानलाई नै पचयो परिग्रह ज्ञान। कारण कार्य जानेको ज्ञान नै पचयो परिग्रह ज्ञान। नाम रूपलाई छुट्याएर जानेको ज्ञान नाम रूप परिच्छेद ज्ञान। अनि हो यो नाम रूपको कारण कार्यलाई जानिएको ज्ञान पचयो परिग्रह ज्ञान। विपश्यना योगीहरूमा विपश्यना उत्पत्ति विनाश जान्नुभन्दा अगाडि, उत्पत्ति विनाशलाई हेर्नुभन्दा अगाडि हुनपर्ने ज्ञान यिनी दुईटा ज्ञान हुन्। नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान। यी दुईटा ज्ञानको आधार लिएर मात्र विपश्यना ज्ञानमा जानुपर्छ। यिनी अहिले भनिएका नाम रूपलाई छुट्याएर जान्ने ज्ञान, कारण कार्यलाई जान्ने ज्ञान, यिनी दुईटा ज्ञान नभइकन पनि विपश्यना ज्ञान हुँदैन। विपश्यना योगीहरूमा सर्वप्रथम विपश्यनामा जानभन्दा अगाडि नामरूपलाई प्रष्ट जान्नु र नामरूपको कारण कार्यलाई प्रष्ट जान्नमा यो चाहिँ प्रथम जरुरत कुरा हो। त्यसकारणले योगीहरू नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान भइसकेपछि बल्ल खण्डको उदय वय स्वभावलाई जान्नु पर्दछ। भगवानले पनि अपमत्तो सदा होत ञत्वा संखार धम्मतम, संखार धम्मतम संस्कार धर्मलाई अपमत सदा होत, सदा सधैँभरि नै अप्रमादी भएर वा सतिपठानमा रहेर होसमा रहेर संस्कार भइएको धर्म, संस्कार धर्म भन्नाले नयाँ नयाँ उत्पत्ति भइराख्ने धर्मलाई ञत्वा जानेर नै यो संस्कार धर्म, यो नामरूप हो, यो कारण कार्यले बनिएको कार्य हो, कारण कार्य मात्र छ, म पनि छैन, मेरो पनि छैन, कुनै सत्व प्राणी पनि छैन भनेर यसरी सकिन्छ मनुयुञ्जो वा नत्थिनो मच्चु सागरम हो। यसरी राम्रो प्रकारले जानेर बुझेर अनुयुञ्जो राम्रो प्रकारले कोसिस गर्दैछ भने, विपश्यना ध्यान भावना आचरण गर्दैछ भने सो त्यस प्रकारको व्यक्ति मच्चु सागरे मृत्युको सागरमा नत्थि जाँदैन, मृत्युको सागरमा जानेवाला त्यो होइन, मृत्युमा पुग्दैन। त्यसकारणले योगीहरूमा सर्वप्रथम नाम रूपलाई जानेर, नाम रूपको कारण कार्यलाई जानेर खण्डको स्वभावलाई, उदय अवय भइरहेको स्वभावलाई हेर्दै जानु हो। रहेको आधी घण्टा समय योगीहरू खण्डको स्वभावलाई राम्रो प्रष्ट देख्ने गरी, जान्ने गरी, बुझ्ने गरी कोसिस गरेर हेरिरहनु हो।